Welcome to new vlog guys. आज चाहिँ हामी टक्क लगाएर मेला जान लाग्छौँ। केटाहरू यहाँ तेल रिफिल गर्न लाग्छन्। टक्क लगाएर सुर्खेतबाट अहिले हामी ठ्याक्क 10 बजे निस्किन लाग्छौँ, 10:30 बजे टक्क निस्किन लाग्छौँ। यहाँबाट टक्क गएर हामी मेला तेल हाल्न लागिरहेछौँ केटाहरूले। टक्क लगाएर लुक्स कस्तो छ आजको, आज मेला गइन्छ। टक्क लगाएर घाम लागेको छ, बिहान पानी पर्ला जस्तो गरिरहेको थियो। आज 6जना जान लाग्छौँ हामी, टक्क लगाएर यहाँबाट जान्छौँ। अप्ठ्यारो भएर यहाँ झरेर दौड्नु पऱ्यो अवस्था। त्यही बाटो चाहिँ मेला जाने। ओहो, पुरै भेरेको छेउमा लाग्दो रहेछ मेला चाहिँ। टक्क लागेर यी हाम्रो राइडर ब्रदर एक ठाउँ पल्टाउनु भयो बाइक चाहिँ। त्यो क्लिप चाहिँ हालेको छैन मैले तपाईँलाई। Welcome to new vlog guys. आज चाहिँ हामी टक्क लगाएर मेला जान लाग्छौँ। केटाहरू यहाँ तेल रिफिल गर्न लाग्छन्। टक्क लगाएर सुर्खेतबाट अहिले हामी ठ्याक्क 10 बजे निस्किन लाग्छौँ, 10:30 बजे टक्क निस्किन लाग्छौँ। यहाँबाट टक्क गएर हामी मेला तेल हाल्न लागिरहेछन् केटाहरूले। टक्क लगाएर लुक्स कस्तो छ आजको, आज मेला गइन्छ। टक्क लगाएर घाम लागेको छ, बिहान पानी पर्ला जस्तो गरिरहेको थियो। आज 6जना जान लाग्छौँ हामी, टक्क लगाएर यहाँबाट जान्छौँ। टक्क लगाएर हामी शुभ बिहानीसँगै आजको राइड सुरु भइसकेको छ। फेरि पनि गाइजहरू राइडमा हुनुहुन्छ हाम्रो, हामीसँग हुनुहुन्छ आज तेजस्वी ओली, अनि पछाडि केटाहरू दुईवटा छन्, अरू दुईवटा चारजना छजना जान लाग्छौँ हामी चाहिँ। आज चाहिँ हामी सिम्ता जान लाग्छौँ। टक्क लगाएर सिम्तासँग चाहिँ हाम्रो गहिरो सम्बन्ध होला जस्तो छ, किनकि यो महिनामा योसँग चारचोटि गइसक्यो सिम्ता। टक्क लागेर बिहान गइयो बुलबुले, थोरै पैसा सैसा कमाइयो, खानासाना खाएर यहाँबाट हामी अब निस्किन लाग्छौँ गाइजहरू। हेरौँ के कस्तो हुन्छ आज मेलामा, रमाइलो होला जस्तो छ। गाडी ट्याक्क अहिले चाहिँ हामी तेल रिफ्युल गरेर अहिले चाहिँ हामी पिपिरा चोक आइपुग्यौँ। यहाँबाट जल्दी चाहिँ ट्याक्क लगाएर ड्युटीमा जाने बाटो छ, यहाँबाट हामी निस्किन्छौँ। र अगाडि दौडिसकेँ। यहाँसम्म चाहिँ स्कुटी चाहिँ बहुत कुदाउँछन्। अब यस्तै हो गाइजहरू, बाटोमा चाहिँ म राइड गर्छु होला। अहिले चाहिँ भिडियो बनाउने भएको कारणले गर्दाखेरि राइड गरिरहेको छैन कडा हो। अब यस्तै हो, बाटोको भ्यूहरू पनि देखाएको भएर अब ट्याक्क लगाएको छ मेन ठाउँमा लगेर तपाईँहरूलाई देखाउँछु म तपाईँहरू भ्युजहरू। हो हाइवेमा कति हो, 100 पुऱ्याउने विचार छ क्या हो साथीको। हो स्पिड त बहुत हान्छ यार केटोले। केटाहरू स्पिड टक्क लगाएर बाइकमा अलि बिस्तारै कुदायो धेरै भयो। हो त्यो ड्राइभर चाहिँ खतरा हुनुहुन्छ हाम्रो ब्रदर। 100 पुग्यो, 100। गाइस के हो यस्तो यार, गाह्रो छ, पछाडि बस्न डर लागिरहेको छ गाइजहरू। हामी चाहिँ यताबाट सायद यता यहाँबाट धुलाबिटबाट यताबाट जान्छौँ। टक्क लागेर हामी उता यता चाहिँ नेपालगञ्ज जान्छ, यताबाट चाहिँ हाम्रो यताबाट सर्टकट हुन्छ, लगभग आधी घन्टा जति छोटो हुन्छ भनेर हामी यताबाट जान लाग्छौँ। उताबाट गएपछि 1.5 घन्टामा पुगिन्छ भनेपछि यताबाट चाहिँ हामी 1-1 घन्टामा पुग्छौँ। सो गाइस अहिले चाहिँ हामी यतापट्टि वडा कार्यालयमा आएछौँ। त्यहाँको हाम्रो साथी काम रहेछ, एकछिन काम गर्नु पऱ्यो, अनि हामी यहाँबाट निस्किन्छौँ। सो गाइस हाम्रो साथीको काम भ्याइयो वडा कार्यालयमा। अब हामी यहाँबाट निस्किन लाग्छौँ। ट्याक्क 11 बजिसकेको छ। टक्क कति बेला पुगिन्छ, कस्तो हुन्छ, रमाइलो हुनु पऱ्यो। फाइनली हामी भेरी पुल पुग्यौँ गाइजहरू। टक्क लगाएर मेलगुना पुलमा आइपुग्यो। अब यहाँबाट लाग्नुपर्छ, यतापट्टि मेला लाग्छ पछि चाहिँ। यो चाहिँ हाम्रो मेलगुनाको बजार हो गाइजहरू। टक्क लागेर यहाँ बजारबाट हामी यहाँबाट निस्किन लागेको अवस्था। पहिला चाहिँ सानोमा ट्युसन पढ्न आइन्थ्यो यहाँबाट घरबाट, यहाँ चाहिँ 9 10 पढ्ने होला, 9 10 पढ्ने होला। बजार पनि ठुलै छ। यो चाहिँ मेलकुनादेखि खोटाङ जानेको बाटो हो गाइजहरू। सडक खण्ड मेलकुना खोटाङको टक्क लगाएर सडक खण्ड हो। टक्क लगाएर खोटाङमा पनि पिकनिक सिकनिक आउने घुम्ने सुम्ने भइरहेछ। टक्क लगाएर यस्तो छ, चलिरहेछ। अब चाहिँ कति बजे पुग्छौँ हामी मेलामा हेरौँ। हामी चाहिँ बोटचोटदेखि अगाडि लागिसकेको छौँ गाइजहरू। अब यस्तो छ, बाटो चाहिँ थोरै अफरोड रहेछ, अब त्यही भएर अलिकति स्लो चलिरहेको अवस्था। अब बिच आएपछि अवश्य हामी दौड्नेछौँ भन्ने प्रतिज्ञा गर्छौँ तपाईँहरूसँग। टक्क लागेर बोटचोटदेखि अगाडि आइसक्यौँ। यहाँबाट एक डेढ घन्टा लाग्छ। राम्रो राम्रो बहिनीहरू रहेछन्। टक्क लागेर यहाँनिर चाहिँ खानासाना खाने ठाउँ यतापट्टि चाहिँ गाडीको। हामी चाहिँ खाना खाएको भएर बाटोमा थोरै चिया खान्छौँ होला जस्तो लाग्छ मलाई जहाँसम्म। अनि हामी यहाँबाट अब कुदिरहेछौँ। ओ खाल्टा खाल्टी धेरै रहेछ, पछाडि बसेर चाको दुखाइसक्यो लास्टमा। यस्तै छ। अब कुदाइरहेछौँ हामी। भन्दा अगाडि दौडिसकेको केटाहरू दुईजना केटाहरू चाहिँ मेला पुगिसक्यो अरे। अब दुईवटा केटाहरू बाटोमै होलान्। होप हामी होप गरिरहेछौँ उनीहरूलाई बाटोमा भेटाउनेछौँ। सिन चाहिँ बवाल छ, टक्क लागेर वरिपरि पहाड छ, बिचमा रोडमा कुदिरहेछौँ हामी चाहिँ। टक्क लागेर यतापट्टि कटै रहेछ।
याचना रेस्टुरेन्ट भनेर टक्क लगाएर फोटोसोटो खिच्न पनि दामी रहेछ ठाउँ। अब यस्तै हो, पछाडि एउटा गाडी आएको थियो, त्यो चाहिँ खाना खान छिरे जस्तो छ। अब चाहिँ हामी चाहिँ टक्क लगाएर भेरीको किनारै किनार दौड्छौँ, टक्क लगाएर मजा आउँछ दौड। हामी चाहिँ आज घाटको मेला जाँदैछौँ गाइजहरू। यतापट्टि साइडमा भेरी छ, अहिले लगभग 1-1.5 घन्टा भेरीको छेउछेउै पुग्छौँ। अब यहाँको भ्युजहरू अस्ति तपाईँलाई देखाइसकेको छु, त्यही भएर आज चाहिँ म यहाँको भ्यूको भिडियो चाहिँ बनाउँदैन गाइजहरू। टक्क लगाएर कति एउटै भ्यू देखाउने भनेर। अब चाहिँ यस्तै हो, बाटो चाहिँ अफरोड रहेछ, यस्तो खतम रहेछ बाटो यार। हो अब गाह्रो छ हजुर, गाह्रो। नयाँ बाइक पऱ्यो, अब खाल्टो हाल्नु भएन, यस्तै छ हजुर। ल गाइज, भाइरल झरना भेटियो फाइनली। यता हाम्रो खाना खाने कार्यक्रम हुँदैछ, टक्क लगाएर एकछिन हामी खाना खान्छौँ ट्याक्कै बालो सङ्ग्रहमा। अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ गाइज। यहाँ बालो सङ्ग्रहमा खानासाना खाइयो, अब चक्क लगाएर माछा खाना खाइयो, माछा खान अलि महँगो रहेछ। अब हामी यहाँबाट निस्किन लाग्यौँ, बाल्ल सङ्ग्रहबाट निस्किन लाग्यौँ गाइजहरू। यो चाहिँ बाल्ल सङ्ग्रहको बजार हो गाइजहरू। यहाँबाट हामी टक्क लगाएर अब सल्ली बजार पुग्छौँ। टक्क लगाएर यस्तै छ। टक्क लगाएर खाना खाएर हामी यहाँबाट निस्किन लागिसकेका छौँ। फेरि पनि हामी भेरीको नजिक नजिक कुदिरहेछौँ गाइजहरू। यो भेरीको नजिक नजिक कुद्न लागेको लगभग भयो, लगभग 1.5 घन्टा जति हुन लागिसकेको छ गाइजहरू। रमाइलो भइरहेछ अनि गाइजहरू, नयाँ ठाउँ नयाँ अनुभव भइरहेछ। त्यसो चस्मा कस्तो देखिरहेछ गाइजहरू कमेन्ट गर्नु होला। अब यस्तै छ, अब बाटो चाहिँ यसरी अप्ठ्यारो रहेछ। ओहो, भाइब चाहिँ मजाको आइरहेछ, टक्क लागेर वरिपरि पहाड छ, साइडमा नदी बगिरहेछ, हाम्रो भेरी नदी बगिरहेछ भनेपछि हामी चाहिँ बाइकमा राइड गरिरहेछौँ दुईजना। सो रमाइलो भइरहेछ गाइजहरू। भ्यू पनि बवाल छ क्या यहाँको चाहिँ, यस्तो मनपर्छ मलाई यहाँको सिन चाहिँ। टक्क लागेर मुस्ताङमा पनि यस्तै सिन त होला भन्ने जस्तो लागिरहेको छ। हेरौँ अब हाम्रो मुस्ताङ राइड पनि हुन्छ पछि, अहिले चाहिँ हुँदैन, वैशाखतिर हुन्छ होला सकभर। हेरौँ के कस्तो हुन्छ। जिन्दगीमा सोचेको केही हुँदैन, सोचेको केही पुग्दैन भने जस्तै भइरहेछ। यस्तै छ, अब रमाइलो गरिरहेछौँ हामीले चाहिँ। यस्तै अगाडि एउटा गाडी दौडिरहेछ। लुक एट that झुलुङ्गे पुल गाइस, यो भ्यू पनि बवाल छ। टक्क लागेर तल भेरी बगेको छ, माथि झुलुङ्गे पुल छ, यतापट्टि चाहिँ छुट्टै एउटा गाउँ छ, यहाँनिर चाहिँ चट्ट यस्तै छ। अब यहाँनिर झुलुङ्गे यतापट्टि चाहिँ छुट्टै एउटा गाउँ छ, अगाडिबाट बसहरू चलिरहेको छ, बाइक चाहिँ बवाल भइरहेछ। टक्क लगाएर अगाडिबाट गाडी आएको छ, यताबाट गाडी आइरहेछ। ए ठाउँै नपुगेको के गर्छ यतापट्टि? ए हो हो हो, एउटा गाडी आयो भने अरू गाडीले बाटो छोड्नु पर्दो रहेछ यहाँनिर चाहिँ, ठाउँ नपुगेर सडक अभावले गर्दाखेरि यस्तै हो गाइजहरू। ओहो मजेदार फिल भइरहेछ गाइस, मजेदार। ओहो सर हावा चलेको छ भेरीको नजिकै, चिसो टक्क लागेर ज्याकेट लगाएको जाडो भयो भनेर हावा चलेछ, हावा यस्तो मजाको हावा चलेछ। ठ्याक्क अहिले चाहिँ लगभग 12 बजिसकेको छ गाइजहरू। यस्तै छ, रमाइलो गर्नु पर्यो। अस्ति चाहिँ भिडियो बनाउन पाएन, त्यही कारणले आज भिडियो बनाउँदै हिँडिरहेको गाइजहरू। भ्लगहरू आइरहेछ, सपोर्ट गर्नु पर्यो। हाम्रो यता चिम्टातिर गाइजहरूले सपोर्ट गर्नु पर्यो गाइजहरू। यस्तै छ, चलिरहेछ। ओहो खाल्टाखुल्टी धेरै रहेछ। अहिले चाहिँ हाम्रो बाइकले रफ्तार पक्रिसकेको छ। अहिले चाहिँ रोड अलिकति दामी रहेछ पहिलाको भन्दा, त्यही भएर हामी चाहिँ अहिले we are currently Amra भन्ने ठाउँमा गाइजहरू। We are in Amra guys, Amra भन्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ। बाइकको रफ्तार पक्रिसकेको छ गाइजहरू। यस्तै छ, मान्छेहरू मेला लागेको छ भनेर बाटोमा हिँड्दैछन् मेला जानको लागि। ओहो हो हो हो, स्पिड त लगभग ल पुग्छ, पुग्यो होला अहिले यार। 80 कति पुग्यो, 9900 पुग्यो गाइजहरू। ओ गाडी रहेछ, मान्छे पनि रहेछन्। ओहो हो, बाटो अलिकति सानो छ, त्यही भएर होसियारपूर्वक चलाइरहेछ। अब सल्ली बजार 2 किलोमिटर गाइजहरू। अबको हामी 2 किलोमिटर यसै 5-5 मिनटमा सल्ली बजार पुग्छौँ गाइजहरू। यदि तपाईँहरू सल्ली बजार आउनु भएको छ भने चाहिँ यो भ्यू चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन गाइजहरू। भेरी छ, टक्क लागेर बिचमा बगर छ। हो हो, बबाल भ्यू छ यहाँनिर चाहिँ टक्क लागेर यतापट्टि भेरी छ, उतापट्टि भेरी छ, बिचमा चाहिँ ऊ छ के अरे त्यो ल्यान्डस्केप टाइपको। टक्क लगाएर यो भ्यू चाहिँ छुटाउनु हुँदैन यदि तपाईँ सल्ली बजार आउँदै गाइजहरू। बाटोमा चाहिँ नानीहरू भेटेका छन्, ओ बुढाबुढीहरू टक्क लगाएर हाम्रो पारा दिइरहनु भएको छ। अब मेला लाग्ने भएर मेला जान होला। अब सल्ली बजार पनि हामी आइपुगिसकेका छौँ गाइजहरू। अब सल्ली बजारको होर्डिङ बोर्ड पनि देखिसकेको छ गाइजहरू। सल्ली बजार, welcome to Salli Bazar guys. Salli बजार टक्क लगाएर चेक पोस्ट आउँछ। अब यस्तो छ, ट्राफिक चेकिङ हुन्छ त्यहाँनिर चाहिँ। यस्तो छ, हजुरहरू आउन सक्नुहुन्छ हाम्रो सल्ली बजारमा।
टक्क लगाएर यतापट्टि चाहिँ पेट्रोल पम्प छ, साइडमा चेक पोस्ट देखिहाल्यो यतापट्टि। टक्क लगाएर पेट्रोल पम्प छ, यतापट्टि चाहिँ ट्राफिक चेकिङ छ हाम्रो। यो चाहिँ तपाईँहरू यो चाहिँ लास्ट हो भनौँ यतापट्टि साइडको पेट्रोल पम्प। त्यसपछि चाहिँ हामी पसलमा पाइन्छ र चाहिँ बहुत महँगो पाइन्छ। हामी चाहिँ ट्राफिक चेकिङमा छौँ। ए रम यस्तै छ, चेक पर्छ कि नै टक्क लगाएर यस्तै छ, चलिरहेको छ कि गाइजहरू। यो चाहिँ हाम्रो सल्ली बजार भन्ने ठाउँमा आइपुग्यौँ हामी। हो ब्युटिफुल गर्ल्स, हो we are in Salli बजार गाइजहरू। छोटो सानो बजार भए पनि एकदम दामी धमाकेदार बजार छ। यस्तै छ। यहाँबाट चाहिँ उतापट्टि चाहिँ हाम्रो राकम जान्छ भनेपछि चाहिँ यतापट्टि माथि चाहिँ पूर्वी रुकुम जान्छ, माथि यता परतिर टक्क लगाएर। ओहो एकदम दामी छ बजार चाहिँ, छोटो मिठो सानो मिठो एकदम। ओहो क्रस, जेब्रा क्रस पनि रहेछ। बहिनीहरू अहिले मेला आउँछन् होला सकभर। ए देख्न सक्नुहुन्छ भ्यू चाहिँ गाइजहरू। गर्मी चाहिँ बहुत रहेछ यतातिर, सुर्खेततिर त जाडो थियो धेरै, अहिले चाहिँ गर्मी भइरहेको छ। अगाडि चाहिँ हाम्रो ब्रदर दौडिरहनु भएको छ, टक्कै पहाड आइसक्यो। हामी चाहिँ अहिले राकमको पुलमा आइसकेका छौँ गाइजहरू। पुल देख्न सक्नुहुन्छ, यो चाहिँ राकम पुल हो, भेरी नदी पुल। बवाल भाइरल छ यो पुल पनि, भाइरल पुलमा टक्क लगाएर मान्छेहरू जाँदैछन् मेलामा। अब त नजिकै होइन, नजिकै जस्तो छ। मान्छे पनि जान् केटाहरू, आऊ टक्क मेलामा फोटोसोटो हान्नुपर्छ। गाइजहरू मेलामा आउनु पऱ्यो। बाइक त चार्ज भइरहेछ, न्यू बाइक अर्डर गर्नु पर्ला जस्तो छ। पछाडि चाहिँ देख्न सक्नुहुन्छ गाइज, नदीदेखि यतापट्टि आइसकेका छौँ हामी चाहिँ। टक्क लागेर मेला जाने मान्छे पनि कुदेका कुदै छन्। हो हाम्रो अटो ब्रदरले पनि कुदाइरहनु भएको छ। हाम्रो चाहिँ पिच छोडिसकेका छौँ, अब अफरोडमा आइसक्यौँ गाइजहरू। टक्क भेरीको नजिकै आइसकेका छौँ। उतापट्टि साइडमा अरू मेला लाग्ने मान्छेहरू दौडिरहेका छन्, दौड्छ। कहाँ त्यो बर्फीमा पर रहेछ नि त मान्छे त। Look at that view guys, just awesome. नजिकै भेरी छ, वरिपरि पहाड छ। टक्क लगाएर यतापट्टि हाम्रो राइडर साथी हुनुहुन्छ। टक्क लगाएर यस्तो भ्यू देखिने रहेछ र पो आइएछ हामी सुर्खेतबाट आएको यार। ल ल ल ल बाटो छोडौँ बाटो। अफरोडमा कुदिरहेको अवस्था गाइजहरू। यतापट्टि पुरै भेरी छ, डेन्जर रहेछ रोड चाहिँ। अप्ठ्यारो भएर यहाँ झरेर दौड्नु पऱ्यो अवस्था। त्यही बाटो चाहिँ मेला जाने। ओहो हाम्रो राइडर ब्रदरले कुदाइरहनु भएको छ भेरीको साइडमा। ओहो गाह्रो चाहिँ हाम्रो नयाँ कताबाट हो, त्यो तलबाट हो। केटा हो, फाइनल्ली भेरीको नजिकै नजिक कुद्न लागेको अवस्था भ्लगमा। ओहो लोडे ढुङ्गामा कुद्न लागेको अवस्था। नयाँ बाइक नयाँ 220 यस्तो अफरोडमा हिँड्नु परेको छ। ओहो मालिकलाई त कम भयो होला यार, भित्रभित्र यार मन दुख्यो होला यार, आँसु झार्नु मात्र नसकेको अरे। यस्तै छ, के गर्ने त। भेरीको किनारै किनार धुलोमा दौडिरहेको अवस्था। ओहो दामी ठाउँमा लाग्दो रहेछ मेला त। भाइहरू हाम्रो हेलो के भेरीको नजिकै नजिक कुदिरहेको अवस्था। सिन चाहिँ बवाल आइरहेको छ यार। टिकटक बनाउनु पर्छ आइफोन बाटो अहिले यार, दुई चारवटा र होइन। ए किनारै किनार गयो गरे बड्डो, ए किनारै किनार गयो गरे, जाम जाम जाम। ओ अगाडि बड्डो। के भेरी गाई त भेरीको नजिकै नजिक कुदिरहेको अवस्था गाइसहरू। ओहो मजा आइरहेछ, मजा एकदम। राइड गर्न चाहिँ प्लेस चाहिँ दामी रहेछ। अब पैसा पो कमायो भने कि प्लेस चाहिँ नाइस रहेछ। अब यो
बग्छ त बाइक त।
ओहो हो, अब बाइकलाई यो मेला मेला गाइजहरू, मेला we are in मेला गाइजहरू। कुन ठाउँ हो यो भन्न नसकिने बवाल छ सिन चाहिँ यार। केटाहरू मेला दौडिरहेछन् लागेर लड्दै पड्दै फाइनल्ली पुग्यो। अब फाइनल्ली मेला पुग्यो गाइजहरू। बाइक त राख्नु पऱ्यो, उता राख्नु त होला। पुरै भेरीको छेउमा लाग्दो रहेछ मेला चाहिँ। टक्क लागेर यी हाम्रो राइडर ब्रदर एक ठाउँ पल्टाउनु भयो बाइक चाहिँ। त्यो क्लिप चाहिँ हालेको छैन मैले तपाईँलाई, लाज हुन्छ भनेर। यो बरपिपलको रुख तलतिर लाग्दो रहेछ मेला चाहिँ। केटाहरू उता छन्, उता छन् हाम्रो केटाहरू, उता पर छन् केटाहरू चाहिँ। त्यो छ अब हो मान्छे त ठिकै आउँदो रहेछन्। अब हेरौँ आजको इन्कम कस्तो हुन्छ।
टक्क लगाएर हाम्रो ह्यान्डसम ब्रदर आइसक्नु भएको छ। ओहो हो हो। गाइज, अब मेला पनि भ्याइयो, रात पऱ्यो, दिउँसभरि फोटो खिचाइ भयो टक्क भेरी किनारमा। यतापट्टि केटाहरू छन्, रात परिसकेको छ। अब हामी यहाँबाट निस्किन्छौँ। आजको भ्लग यहीँसम्म हो, यहीँसम्म भयो। अब राम्रो भयो, कमाइ पनि ठिक ठिकै भयो। मेला चाहिँ बवाल, मेला चाहिँ दामी लाग्दो रहेछ। अहिले चाहिँ ठ्याक्क 6 बजिसकेको छ, रात परिसक्यो। टक्क हामी यहाँबाट निस्किन्छौँ। अब केटाहरूको एक्सिडेन्ट भएछ, चिटसिट काट्ने के छ भन्छन्, हामी त्यही भएर पहिले निस्किन्छौँ। हेरौँ के हुन्छ कस्तो हुन्छ। पानी पर्ला जस्तो गरिरहेको छ। यो चाहिँ हाम्रो सल्ली बजारको नाइट भ्यू हो गाइजहरू। टक्क लागेर बवाल छ नि होइन बजार, भिड र पाखा टक्क लगाएर बजार गाइज। ओहो हो, माइकको चार्ज भ्याइयो, त्यही भएर अब यहाँबाट मुखबाटै दिइरहेको अवस्था गाइजहरू। आवाजहरू थोरै क्यारक्यार आउला, अब क्वालिटीमा थोरै गर्नु होला, यस्तै छ। अब कामसाम गरियो, मेलासेला मानेर हिँडियो, यस्तै यस्तै हो। काम गर्न लाग्यो भने अब आफ्नो भिडियो सिडियो बनाउनु पर्ला, टिकटक सिकटक बनाउनु पर्ला भन्ने हुँदैन, गाह्रो छ यार। काम नगर्ने बेलासम्म खाना पुग्दैन। अब यस्तै हो गरिब जिन्दगी, नगरी काम साँझ र बिहान पुग्दैन खाना, यस्तै छ गाइजहरू। यो चाहिँ सल्ली बजारको हो, मान्छेहरू मेलाबाट आइरहेछन् घरतिर टक्क लारी। हो हो हो, सल्ली बजार कहाँ बस्ने त? सल्ली बजार
अलि अगाडि बस्नु।
अगाडि बस्ने। यो चाहिँ हाम्रो सल्ली बजारको नाइट भ्यू हो गाइजहरू, बवाल छ नि होइन, टक्क लाएर। हो नाइट राइडमा नसकेको अवस्था, चिसो धेरै छ, चिसो धेरै भयो। अगाडि एउटा स्कुटी आउँदैछ, अगाडि बाइक छ, हामी चाहिँ बिचमा छौँ, केटाहरू छन् पछाडि।